सुध्रे है, हामीले पनि पाइसकेका थियौँ यस्तो मत भनेर, त्यही भने हो नि त, बुझ्नुभयो नि, त्यही भने हो, सुध्रे है, उहाँहरूले सुधार्नै पर्दैन, के बिग्रिया छ र सुध्रिने?
सुध्रायो भने।
सुरु मात्रै भएछ, राम्रो गर्ने हो, नराम्रो नगर्ने हो, सधैँ राम्रोको लागि लागि पर्ने हो। बिचबाट कोही फुत्त पस्यो नि, त्यो क्रस गरेको, त्यसको आयु छोटो हुन्छ। काहीँबाट फुत्त पलायो नि, त्यसको अवस्था झन् जिरो हुन्छ। जो विचारै परिवर्तन गरेर पलाएको केही पनि छैन। यहाँ त आफैले रोपेको रुख गलत विचारले नरोक, उखेलेर फ्याँक्नु पर्ला भनेको छ। रास्वपाको सिङ्गो टिम, रवि लामिछानेको नेतृत्वको सभापति पार्टी पङ्क्ति र बालेन शाहको नेतृत्वको सरकार, जो सरकारको सिङ्गो टिम, दुवैलाई मेरो सुझाव, कसैलाई पनि दोषी भए छोड्नै पर्दैन, प्रतिशोधको राजनीति गर्नै पर्दैन, किनकि जनताले बुझ्छन्, जनताले चिन्छन्, आफै सबैलाई खुल्याउनको लागि जनता तयार छन्।
हजुर। चिन्छन्।
त्यसकारणले विधिको शासन, कानुनी राजको चाहिँ जुन परिकल्पना लिएर हामी अगाडि बढेका छौँ नि, यसलाई संस्थागत गर्न र यसलाई स्थायित्व दिन चाहिँ सरकार र चाहिँ नि रास्वपा लागोस्। यहाँ कसैलाई प्रतिशोधको मुद्दै लाउनु पर्दैन, छ भने लगाइदिउँ, छैन भने पर्दैन।
पर्दैन।
कसरी हुन्छ, उनी आफै जनताबाट नाङ्गिँदै जानेछन्। जसले आफ्नो आचरण बिर्स्यो भने ऊ आफै नाङ्गिन्छ। रास्वपाको सिङ्गो पार्टी पङ्क्तिलाई नै शुभकामना दिँदै सहीलाई सही, गलतलाई गलत भन्न चाहिँ पछि नपर्नुहोस् है। हामी दाई भाउजू हजुर चाकडी भनिया भएर यहाँ पुग्यौँ भन्दै गर्दा पक्का कुरो चाहिँ के हो भने हिजो उहाँहरूले गल्ती गरेको कुरा स्वीकार्नुभयो, धन्यवाद। र रास्वपाले आफ्ना नेता कार्यकर्तालाई भगवान नमानोस्, साँच्चै नै सत्यलाई सत्य, गलतलाई गलत भन्ने बानी बसालोस् भन्नु उहाँको कुरा स्वागत योग्य छ। तर हिजो त्यति बुझिदिनु भएको थियो भने यति क्षति देशले बिहोर्नु पर्दैन थियो र जनता त्यति मर्नु पर्दैन थियो। त्यतिखेरसम्म तपाईँहरूको विचार किन खुले?
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुरा गर्नको लागि स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुनुहुन्छ। माधव सर नमस्कार। हजुर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर ठिक छु।
के छ अब रास्वपाको महाधिवेशन अब अन्तिम चरण पुगिसकेको अवस्था छ, कसरी राख्नुभएको छ?
हजुर यस्तो हो, एउटा प्रजातान्त्रिक पद्धति जुन लोकतान्त्रिक अभ्यास, यसलाई टेकेर जो दुई तिहाईको सरकारको आफ्नै अधिवेशन, त्यो पनि साँच्चै नै प्रजातान्त्रिक पद्धतिबाट गर्दै गर्दा जहाँसम्म हिजो बन्द सत्रको कार्यक्रमहरू केही विभिन्न कारणवश चाहिँ रोकिएको भन्ने सम्मको खबर पाइएको छ। अरू अन्य कुराहरूमा सकारात्मक छ, सम्मानजनक छ।
अब तपाईँ त रास्वपा समर्थक हुनुहुन्छ।
हजुर
अब सबै दलहरूलाई लगभग बोलाउनु भएको थियो रास्वपाले उहाँहरूको महाधिवेशन उद्घाटन समारोहमा सबै दलको जानुभयो। नेपाली काङ्ग्रेसबाट सभापति गगन थापा जानुभयो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष भनौँ होइन, उहाँ अध्यक्ष जानुभएको छ। हुन त उहाँहरूको पार्टी पनि यति बेला छिन्नभिन्न भएर कहाँ पुगिसकेको छ, अवस्था त्यो आफ्नै ठाउँमा छ।
हजुर,
र नेकपा एमाले पनि प्रतिनिधि पठाउनु भयो, सीके राउतदेखि लिएर सबै प्रयास त जानुभयो। हर्क साम्पाङले उहाँले प्रतिनिधि पनि पठाउनु भएन, उहाँ आफै पनि जानु भएन। बालेन शाहले अलिकति सदनमा आएर बोली सुधारिदिएको भएदेखि म आउने वातावरण हुन्छ भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ र शुभकामना पनि दिइराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो चाहिँ एउटा कुरो यस्तो हो, उहाँले जुन कुरालाई लेखेर मात्रै नभएर बोलेर पनि अभिव्यक्ति दिइसक्नु भएको कारण त छँदैछ। त्यो त्यसरी जानुभन्दा पनि जो प्रजातान्त्रिक पद्धतिमा दलमाथिको जुन विश्वास र दललाई गर्नुपर्ने सम्मान नगरिएको देखिन्छ, जो अधिवेशनमा अनुपस्थित हुनु भनेको रास्वपालाई नमान्नु भन्ने कुरो बुझ्न सकिन्छ। जहाँसम्म लाग्छ हर्क साम्पाङले विपक्षको भूमिका निर्वाह गर्नुभयो, प्रतिपक्षको भूमिका निर्वाह गर्नु भएन भन्ने आधार चाहिँ त्यसले प्रष्ट हुन्छ, जो अनुपस्थितिले।
अब
कारण के हो भने धेरै गरे त, धेरै गाली गरे त, धेरै रवि र रासपाको खेदो खने त, तर गगन थापा त गए।
गए।
किन गए भन्दा उनी प्रचण्ड
लगभग रवि लामिछानेलाई लगभग नेपालको लगभग आधी जिल्ला 5-6वटा जिल्ला घुमाउनमा, रवि लामिछानेलाई जेल हाल्नमा ठुलो हात गगन थापाकै भन्छन्। उहाँले पढाउन देखाइदिउँ पढाउन देखाइदिउँ भन्दै होइन।
त्यति मात्रै होइन नि, तपाईँ त त्यो 4-5वटा जिल्ला र 4-5वटा मुद्दा मात्रैलाई नसम्झिनुहोस् न। रासपाको जरो किलो खेल्न लागि परे गगन थापा, केही सिप नलाएर उनकै कार्यकर्ता रासपामा प्रवेश गराएर पनि फुटको राजनीतिक सुरु गरे, तर
गगन थापा। उहाँलाई हराउनका निम्ति पनि यहाँबाट चाहिँ उसलाई लिएर के अरे अमलेश कुमार सिंहलाई लिएर उहाँलाई हराउनु भयो।
हरेक गरे हरेक गरे, तर के भएन त भन्दा लास्टमा कहीँ कसै गर्दाखेरि पनि सम्भव भएन।
अरे
र पनि रवि लामिछाने र बालेन शाह रासपाको सिङ्गो टिमको निमन्त्रणा स्वीकारेर को आयो त भन्दा गगन थापा।
आउनुभयो, घन्टीसम्म बजाउनु भयो।
त्यही रासपाको पार्टी कार्यालयलाई स्वीकार्दै आएको हो नि त। अधिवेशनलाई स्वीकार्नु भनेको त पार्टीलाई नै स्वीकारेको हो नि त।
स्वीकार्नु।
र आएर विधिवत उद्घाटन गर्दै घन्टी बजाउनु भयो भने हिजो बालेन शाहसँग सँगसँगै हातेमालो गर्दै स्वतन्त्रको लौरो भनेर चाहिँ लौरो अभियान, बालेनको लौरो अभियानबाट सुरु भएको स्वतन्त्र लौरो अभियानलाई साथ दिने हर्क साम्पाङले अनुपस्थित भएर साथ नदिनु भनेको चाहिँ त्यो एउटा लोकतान्त्रिक पद्धतिमाथिको अविश्वास हो।
अविश्वास हो। अब त्यहीँनिर त्यही अधिवेशनमा जाँदै गर्दा, अधिवेशन हुँदै गर्दाखेरि खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई एकजना त्यहीँका रास्वपाको समर्थक व्यक्तिले भन्नुभएको अवस्था छ, हर्क साम्पाङलाई 5 करोडको मुद्दा हालेर उसलाई निकाल्नुपर्छ भनिराख्नु भएको अवस्था थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
विराज
श्रेष्ठ खेलकुद मन्त्री,
भक्त श्रेष्ठ त जलस्रोत मन्त्री, जलस्रोत, विराज भक्त श्रेष्ठ जलस्रोत होइन।
हजुर, उहाँलाई भेटेर, मन्त्रीज्यूलाई भेटेर चाहिँ एकजना व्यक्तिले चाहिँ हर्क साम्पाङलाई साह्रै उ गर्यो, साह्रै अति गर्यो, उसलाई 5 करोडको मुद्दा हालेर उहाँलाई निकालिदिउँ भन्ने कुरा गर्नुभयो।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
एउटा कुरो चाहिँ के भने रासपाको सिङ्गो टिम, रवि लामिछानेको नेतृत्वको सभापति पार्टी पङ्क्ति र बालेन शाहको नेतृत्वको सरकार, जो सरकारको सिङ्गो टिम, दुवैलाई मेरो सुझाव, कसैलाई पनि दोषी भए छोड्नै पर्दैन, प्रतिशोधको राजनीति गर्नै पर्दैन, किनकि जनताले बुझ्छन्, जनताले चिन्छन्, आफै सबैलाई खुल्याउनको लागि जनता तयार छन्।
हजुर, अँ चिन्छन्। अँ
त्यसकारणले विधिको शासन, कानुनी राजको चाहिँ जुन परिकल्पना लिएर हामी अगाडि बढेका छौँ नि, यसलाई संस्थागत गर्न र यसलाई स्थायित्व दिन चाहिँ सरकार र चाहिँ नि रासपा लागोस्।
अँ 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 अँ
यहाँ कसैलाई प्रतिशोधको मुद्दै लाउनु पर्दैन, छ भने लगाइदिउँ, छैन भने पर्दैन।
अँ पर्दैन। अँ
कसरी हुन्छ, उनी आफै जनताबाट नाङ्गिँदै जानेछन्। जसले आफ्नो आचरण बिर्स्यो भने ऊ आफै नाङ्गिन्छ।
ऊ आफै नाङ्गिन्छ,
त्यो मुद्दा लगाउनु पर्छ र कसैले सिफारिस गर्छ भने त्यो चाहिँ गलत हो।
गलत हुन्। अँ
दोषी भए कारबाही गर, कसैलाई छोड्नु पर्दैन।
अँ पर्दैन।
त्यो विपक्ष होस्, प्रतिपक्ष होस्, या त रासपा होस्, या त काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, श्रम संस्कृति पार्टी होस्, या त कोही पनि दलका नेता कार्यकर्ता हुन्, कसैलाई पनि छोड्नु पर्दैन।
अँ
तर प्रतिशोधको राजनीति गरेर कसैलाई कारबाही गर्नु पर्दैन, कसैलाई समाउनु पर्दैन। कसले सिफारिस गर्नुभयो, यसरी मन्त्री अथवा सांसद अथवा चाहिँ नेतालाई भेटेर हर्क साम्पाङ होस् या त हर्क साम्पाङको कार्यकर्ता होस्, उसलाई चाहिँ कारबाही गरिदिनुपर्छ भनेर सिफारिस गर्नु पर्दैन। कानुनले दिन्छ भने र कानुनमा त्रुटि छ भने त्यस्तो अवस्थामा हर्क साम्पाङ होइन, कुनै साम्पाङलाई पनि छोड्नु पर्दैन
कानुनमा त्रुटि छ भनेदेखि।
छ भने, नत्र निर्दोषलाई चाहिँ दोषी करार गर्नु पर्दैन र रासपाले त्यो गर्नु पनि हुँदैन।
अब अहिले रास्वपाको महाधिवेशनमा त्यहाँनिर पदाधिकारी जति पनि उम्मेदवारहरू दिनुभएको छ, अहिले पुरै बवन्डर भइराखेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जहाँ तपाईँले उठाउनु भएको प्रश्न पक्कै पनि त्यहाँ बवन्डर भएको छैन र त्यहाँ बवन्डर भएको जस्तो जति बजारमा सुन्नुहोस् न, म अस्ति उद्घाटनको दिन चितवन पुगेको थिएँ।
हुलदुङ्गा मचिराखेको छ यहाँनिर।
म हिजो राति 1:30 बजे काठमाडौँ आइपुगेको, भनेपछि त्यो बिचको पिरियड सबै मैले हेर्न भ्याएको छु। अब आज हिजो राति म आएँ, आज राति बम पड्क्यो, म कसरी थाहा पाऊँ भने जस्तो कुरो हो कि आजै भएछ चौपट भने मैले थाहा छैन, नत्र त्यहाँको वस्तुस्थिति म घुम्न गएको सिलसिलामा सबै हेरेको छु।
भनेपछि अब जस्तो भए पनि अब आउने
हेर्दाखेरि जति बजारमा र मिडियामा आए जस्तो चाहिँ छैन,
त्यो चाहिँ छैन।
छैन।
अब त्यहाँनिर बालेन शाहले, तपाईँ त प्रत्यक्ष सुन्नुभयो, त्यहाँनिर बालेन शाहले दिएको वक्तव्यलाई कसरी लिनुभयो?
हजुर
त्यहाँनिर जति पनि नेताहरू जानुभएको थियो, नेताहरूलाई त कतिपयलाई त भित्तामै टाँसिने गरिदिनु भयो, कतिपयले भन्छन् एउटा गेस्टलाई बोलाएर यति साह्रो भन्नु हुन्थेन पनि भन्छन्, कति भन्छ होइन ठिक गरे पनि भन्छन्।
हेर होइन,
तपाईँले के भन्नुहुन्छ? तपाईँले
जम्मा त चार शब्द दिएछ, चार शब्द बोल्दाखेरि पनि धेरै भयो। घन्टौँ घन्टौँ अगाडि राखेर लेक्चर दिन्थे अरूले।
होइन, तपाईँहरू त समर्थकहरू हो, तपाईँहरू त त्यही भन्नुहुन्छ नि, तपाईँहरू त समर्थक हो, राम्रै भन्नुहुन्छ नि।
हजुर सुन्नुहोस् न, कतिवटा शब्द बोले, शब्दै त सीमित छ, अब के भन्नु?
अझै पुगेन भन्न खोज्नुभएको तपाईँले, अझै दिनु पर्थ्यो।
एकदमै विचारको स्वतन्त्रता कहाँ पाइन्छ? यही लोकतान्त्रिक पद्धतिभित्र पाइन्छ।
तर त्यहाँनिर गगन थापाले त त्यत्रो पाठ पढाउनु भयो नि त रास्वपालाई,
होइन, गगन थापाले आफ्नो कर्तव्य पुरा गर्नुभयो, त्यसै गरी त्यसलाई स्वीकार्नुपर्छ
त्यसलाई भने स्वीकार्य छ, जे भने पनि सही छ भन्नु पर्यो।
एकदमै। होइन, सही छ भन्नु परेन, जुन गर्दै गरेका क्रियाकलापलाई चाहिँ गगन थापाले मूल्याङ्कन गर्ने कुरा हो र गगन थापाले गएर जुन दिनुभएको शुभकामना र चाहिँ नि पार्टी सिङ्गो पङ्क्तिलाई दिएको जुन अवस्था छ त्यो कुरालाई चाहिँ मनन गर्ने कुरा हो एकदम।
मनन गर्ने। तर गगन थापाले त्यत्रो भनेको तपाईँले कुरोमा हामी पनि कुनै समय बा दाई भाउजू भन्दा हामीले सहीलाई गलतलाई गलत, सहीलाई सही भन्न नसकेको कारणले गर्दाखेरि हामी ढिलो भयौँ, आज यो हालत भयो, यो यस्तो अवस्था भयो। तपाईँहरू चाहिँ त्यो नगर्नुहोस् है, सही छ भने सही भन्नुहोस्, गलत छ भने गलत भन्नुहोस्, आफ्नो नेतृत्वलाई भगवान नबनाउनुहोस् भन्दा त्यत्रो भन्नुभएको थियो।
यस्तो हो त्यो, सुन्नुहोस् न, उहाँले रास्वपाको सिङ्गो पार्टी पङ्क्तिलाई नै शुभकामना दिँदै सहीलाई सही गलतलाई गलत भन्न चाहिँ पछि नपर्नुहोस् है, हामी दाई भाउजू हजुर चाकडी भनिया भएर यहाँ पुग्यौँ भन्दै गर्दा पक्का कुरो चाहिँ के हो भने हिजो उहाँहरूले गल्ती गरेको कुरा स्वीकार्नुभयो, धन्यवाद।
यो सही हो कि गलत हो भनिदिनुहोस् न त।
र रास्वपाले आफ्ना नेता कार्यकर्तालाई भगवान नमानोस्, साँच्चै नै सत्यलाई सत्य गलतलाई गलत भन्ने बानी बसालोस् भन्नु उहाँको कुरा स्वागत योग्य छ। तर हिजो त्यति बुझिदिनु भएको थियो भने यति क्षति देशले बिहोर्नु पर्दैन थियो र जनता त्यति मर्नु पर्दैन थियो। त्यतिखेरसम्म तपाईँहरूको विचार किन खुलेन?
त्यही त भन्नुभएको छ, हाम्रो ढिलो भयो, हामीले भन्न ढिलो गऱ्यौँ, तर तपाईँहरू चाहिँ त्यो नभन्नुहोस्, त्यो नगर्नुहोस् भन्नुहुन्छ। तपाईँ फेरि जे भने पनि सही गर्यो गलत गर्यो भन्न थाल्नु भन्नुहुन्छ फेरि।
होइन, सुन्नुहोस् न, एकपटक हो र हामीले गल्ती गरेछौँ भन्नलाई, दुई पटक हो र गल्ती गरेछौँ भन्नलाई, पटक पटक गल्ती गरेलाई के चाहिँ अब अहिले गोहीको आँसु देखाएर अर्थ रहन्छ? अहिले रहन्छ अर्थ?
त्यो त उहाँले स्वीकारिसक्नु भएको छ नि त।
सुन्नुहोस् न, स्वीकार्नुको अर्थ भने के हो भने के अस्ति सदन चलन्जेलसम्म सदन चल्नलाई चाहिँ नि कसरी रोक्ने भनेर चाहिँ नि रोइलो देखाइरहनु भएको थियो। आज त्यहाँ शुभकामना दिन जाने बेलामा त्यहाँका जनतालाई पनि अलिकति मिल्यो भने मेरो दुईटा शब्दले भड्किन्छ भने किन नभड्काउँ भन्ने मात्रै उहाँको अभिव्यक्ति नि त हुनसक्छ नि।
ए भनेपछि गगन थापाको अभिव्यक्ति जनता भड्काउनेमा थियो, रास्वपाको समर्थक भड्काउनेमा थियो उसो भए।
त्यहाँको कार्यकर्तालाई ओहो हामीले पार्टी छोडेर गल्ती गऱ्यौँ कि भन्ने बनाउनलाई रास्वपामा गइसकेका कार्यकर्ताहरूलाई हामीले गल्ती गऱ्यौँ फर्केर आयो भने हामी अब सचिसक्यौँ भन्नलाई अब अड्यारिएर गइसकेका कार्यकर्तालाई फर्काउन सक्छु कि भनेर चाहिँ नि पनि त हुनसक्छ नि। पक्कै पनि ढिलो भए पनि खरानी टकटक्याउँदै उठेका पार्टीका सभापतिले रास्वपा सिङ्गो पार्टीलाई दिनुभएको शुभकामना र सच्चिँदै गरेको अवस्थाको अभिव्यक्ति र गल्ती गरेकै कारणले हामी आज यो अवस्थामा पुग्यौँ भनेर गल्ती स्वीकार्नु भएकोमा उहाँलाई धन्यवाद।
तर कतिले भने
विचार बेलैमा आउनु पर्थ्यो, विवेक बेलैमा प्रयोग हुनु पर्थ्यो, बुद्धि बेलैमा पलाउनु पर्थ्यो, यो अवस्थै आउँदैन थियो।
पर्थ्यो,
जब यो अवस्था आइसकेपछिको अभिव्यक्ति त्यति
औचित्य छैन।
सम्मान योग्य त होइन, तर पनि स्थानीयमा बढारिन्छ भन्नको लागि उहाँले देखाउनु भएको गोहीको आँसु हो जस्तो लाग्छ मलाई।
तर भनिरहेको छन् पुराना दलहरू अब स्थानीयमा यो केन्द्रमा त गए गए, स्थानीय र प्रदेशमा त हाम्रै त हो नि, सबै हाम्रै पकेटका व्यक्तिहरू त हामीलाई त भोट दिन्छ नि, स्थानीय र अब प्रदेशमा हेरौँ भनिराखेका छन्।
त्यो त त्यो अभिव्यक्तिले बुझ्नु भएन, सुध्रे है हामीले पनि पाइसकेका थियौँ यस्तो मत भनेर, त्यही भने हो नि त, बुझ्नुभयो नि, त्यही भने हो, सुध्रे है, उहाँहरूले सुधार्नै पर्दैन, के बिग्रिया छ र सुध्रिने?
सुध्रायो भने
सुरु मात्रै भएछ, राम्रो गर्ने हो, नराम्रो नगर्ने हो, सधैँ राम्रोको लागि लागिपर्ने हो। बिचबाट कोही फुत्त पस्यो नि, त्यो क्रस गरेको, त्यसको आयु छोटो हुन्छ। काहीँबाट फुत्त पलायो नि, त्यसको अवस्था झन् जिरो हुन्छ। जो विचारै परिवर्तन गरेर पलाएको केही पनि छैन। यहाँ त आफैले रोपेको रुख गलत विचारले नरोक, उखेलेर फ्याँक्नु पर्ला भनेको छ, हो, सकारात्मक छैन। तिमी राजनीति गर्छौ भने विचारले गर, समूहको पछि लाएर नगर भनेको छ। राजनीतिक विचारले परिवर्तन गर्ने हो नि त, समूहको विचारले परिवर्तन गर्यो भने के हुन्छ?
हो,
हरेक कुरामा साँच्चै नै विचाराधीन शब्दहरू सहितको प्रस्तुति भएका छन्, त्यसलाई त्यसरी समीक्षा गर्नुपर्छ। जो प्रतिपक्षले दिनुभएको शुभकामनालाई सम्मान गर्नुपर्छ एकदमै।
सम्मान गर्नुपर्छ। अब बालेन शाह अब प्रधानमन्त्री हो, प्रधानमन्त्री भएर एउटा देशलाई नै छाडेर एउटा पुरै अहिले प्रधानमन्त्री भइसकेपछि हरेक कामहरू हुन्छ, हरेक आफ्नो कार्यहरू हुन्छ। एउटा महाधिवेशनलाई नै सबै 3-4 दिन छुट्टी गरेर बस्नुभयो भन्ने कुरोहरू छ, यसलाई कसरी हेर्नुहुन्छ?
कसले कसले
अहिले आइराखेको छ, विभिन्न टिकट टिप्पणी भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
एउटा अहिलेको
प्रधानमन्त्री भएर यसरी छुट्टी लिएर यसरी चुपचाप लागेर देशको विषयमा 3-4 दिनसँग नबोलिकन काम नगरिकन बस्न पाइन्छ भनिराखेका छन्।
सुन्नुहोस् न, एउटा के भने विरोधै गर्ने
अनि उहाँले त भन्नुभएको छ हामी पार्टीलाई अगाडि बढाउनुपर्छ, पार्टी ठुलो बनाउनुपर्छ, हामी 3 दिन पार्टीको लागि बोल्छौँ, 5 वर्ष देशको लागि हामी बोल्छौँ भन्नुभएको छ भन्न त उहाँले।
होइन, एउटा कुरो के भने विरोधमा विरोध जनाउनेले हरेक कुरा जनाउँछन्।
अँ
बिहान 8 बजे किन कार्यालय गयो भन्छन्, कार्यालय गएकोमा रिस छ।
अँ अँ
बेलुका किन 8 बजीसम्म बस्छ भन्छन्, त्यहाँ पनि बसेकोमा रिस छ।
अँ
कार्यालय 2 दिन किन गएन, त्यहाँ पनि चौपट्टै हुन्छ।
अँ
यो स्वभाव हो।
अँ
विरोध गर्नेलाई विरोध गर्न दिइरहनुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ।
अँ
देश र जनताको न्यायको पक्षमा साँच्चै नै देशको प्रधानमन्त्रीले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, गर्नुहुन्छ र गरिरहनु भएको छ भन्नेमा चाहिँ हामीले अहिले विश्वास पनि गर्नुपर्छ।
विश्वास गर्नुपर्छ।
हजुर, अरू के त यस्तो हो, विश्वास त्यही हो त।
ए विश्वास मात्रै गर्ने, भर नपर्ने।
विश्वास गरेपछि त सबै कुरा परिगयो नि त्यहाँ। विश्वास पर्यो, भर पर्यो, सोच परिवर्तन हुन्छ, त्यहाँ चाहिँ सम्पूर्ण कुरा चाहिँ समीक्षा हुन्छ, त्यसपछि चाहिँ सकारात्मक हुन्छ।
अब नेकपा एमालेका उपअध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्नुभयो र त्यहाँ सुर्खेत प्रहरीले पनि प्रेसमिट गर्दाखेरि भन्नुभएको छ उहाँलाई चाहिँ खोज्दै खोज्दै आउँदाखेरि चाहिँ सुर्खेतमा उहाँलाई चाहिँ भेटाएर पक्राउ गरिएको छ भनेर आज लिएर लगभग आज हिरासत काठमाडौँ लिएर हिरासत पनि लगिसकेको अवस्था छ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ विष्णु पौडेलको पक्राउलाई?
सबैभन्दा पहिला त
उहाँले त नेकपा एमाले त यो चाहिँ एउटा गैर कानुनी ढङ्गले पक्राउ गरेको छ भनेर हिजै प्रेस विज्ञप्ति पनि गरिसकेको अवस्था छ।
यस्तो हो, उहाँहरूको मान्छेहरू पक्रिँदा त गैर कानुनी नै त हुने हो नि, कानुनी त हुने कुरो भएन।
अँ
एउटा विधिको शासन, कानुनी राजको कुरा गर्दै गर्ने, दोषीलाई कारवाही गर्ने सवालमा मेरो मान्छे किन पक्ड्यो, यो गैर कानुनी छ भन्ने के गर्दाखेरि कानुनी हुन्छ?
अँ अँ
त्यसै त विष्णु पौडेललाई पक्रेको छैन होला, त्यसै त सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दैन होला, त्यसै त उसको अख्तियार दुरुस्त अनुसन्धान दुरुपयोग आयोगको टोलीले पक्राउ पुर्जी जारी गर्दैन होला।
अँ
यी सबै कुरालाई मध्यनजर गर्ने कि नगर्ने? सरकारलाई दोष दिनुभन्दा पहिला गल्तीलाई स्वीकार्ने कि नस्वीकार्ने? पहिला गल्तीका कुरा हो, समीक्षा गर्नुपर्छ।
पऱ्यो।
पक्कै पनि दोषी भए कारवाहीको भागीदार हुनुहुन्छ, दोषी नै नभए किन पक्रिन्छ? सरकारलाई पक्रिनु त्यति हतार के छ? विरोध गर्नुभयो भन्ने सवालमा प्रतिपक्षको धर्म निर्वाह गर्नुहुन्छ, त्यही हो
ए भनेपछि प्रतिपक्षको धर्मनिर्वाह गरेको मात्रै हो, अरू होइन।
बस। ए अरू के छ?
अब यहाँ त भनिराखेको छ लहरो तान्दाखेरि परो गरिन्छ भनेर चाहिँ त्यहाँ एउटा फोटो पनि भाइरल भएको छ। जुन नेकपा एमाले त्यति बेला वाम गठबन्धन गर्दाखेरिको त्यो सिग्नेचर 7 बुँदे सिग्नेचर गर्दाखेरि को फोटोलाई लिएर दीपक भट्टादेखि लिएर केपी शर्मा ओली विभिन्न जनार्दन शर्माहरू विभिन्नको फोटो लिएर तिन चारजनाको फोटो लिएर अब लहरो पान तान्दाखेरि परो गरिदिन्छ है भनेर सङ्केत देखाएको छ। प्रचण्डदेखि लिएर केपी शर्मा ओलीसम्मको त्यहाँ चाहिँ सङ्केत देखाइएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा सामाजिक सञ्जालमा दुई चारवटा फोटाहरू त्यस्ता आइरहन्छन्, जस्तो अस्ति दरबारको कुरो निक्ल्यो, एक चरण एउटा फोटो भाइरल भयो, त्यसपछि यसमा मुछिएकाहरू भनेर आयो, अर्को रक्सीसहित खाएको अर्को फोटो भाइरल भयो।
भयो।
यो फोटो भाइरल गर्ने एउटा समूह अथवा एउटा जत्था पक्कै पनि सामाजिक सञ्जालमा उसको चाहिँ ठुलो काम भनेको फोटो खोज्ने रहेछ।
फोटो खोज्ने।
त्यो समूहलाई धन्यवाद दिनुपर्छ, किनकि हराइसकेको यादहरू पनि फेरि स्मरणमा आउँछ।
अब बालेन शाह,
साँच्चै नै दोषी भए कारबाहीको भागीदार हुन्छन्, त्यसमा केही फरक पर्दैन।
अब केही दिन अगाडि पनि एउटा बालेन शाहज्यूको सामान्य प्रधानमन्त्रीज्यूको एउटा चुरोट खाँदै गरेको भिडियो भाइरल भइराखेको छ र कतिपयले भनेका छन् यो पुरानो भिडियो पनि भनेका छन्, कतिपयले पुरानो भए पनि नयाँ भए पनि आनी बानी त त्यही एउटै त हो नि भनेर पनि यसलाई धेरै प्रकारले टिका टिप्पणी गरेका छन् कि यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, एउटा के हो भने
एउटा प्रधानमन्त्री भइसकेपछि चुरोटै खान नहुने हो?
त्यसो त प्रधानमन्त्री हुँदाखेरि चुरोटै खानु हुँदैन भनेर विधान बनेको रहेछ र संविधानमा लेखिएको रहेछ भने त हुँदैन।
त्यो खानु पनि भएन, संविधान विपरीत त काम गर्नु भएन नि त।
संविधानमा लेखिएको भए, तर संविधानमा प्रधानमन्त्री भइसकेपछि चुरोट खानु हुँदैन भनेर चाहिँ लेखिएको छैन होला। प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालयमा बसेर चुरोट खानु हुँदैन या त सार्वजनिक स्थानमा बसेर चुरोट खानु हुँदैन भनेर लेखिएको होला। अनि उहाँले खाँदै गरेको चुरोट सार्वजनिक स्थानमा थियो या त कुनै चिया पसलमा थियो भनेर बुझ्नु पर्यो, या त उनले खाइरहेको चुरोटको बारेमा टिका टिप्पणी गर्नुभन्दा अगाडि कहाँ खाएको चुरोटको विषयमा हामी बहस गर्दैछौँ भनेर तर्क गर्नु पर्यो, बुझ्नु पर्यो कि।
तर
अन्यथा चुरोट खान पाइँदैन होइन कि चुरोट खानु हुँदैन भनेर त त्यो चुरोटको विज्ञापनमै छ त। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
हानिकारक छ।
त्यो बुझ्दा बुझ्दै उहाँले चुरोट खानुभयो, उहाँलाई लागेको नसा हो।
हो,
जस्तो कि मलाई चियाको नसा छ, चिया खाएर फाइदा छैन मलाई थाहा छ, तर मलाई दुध हालेकै चिया खानुपर्छ, किनकि मेरो नसा नै दुध हो, चिया हो, मलाई खानै पर्छ।
थाहा छ, पर्छ, दुध हो, खानै पर्छ।
त्यस्तै उहाँलाई चुरोटको नसा थियो, चुरोट खानुभयो।
अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई र अब जति पनि रास्वपाको महाधिवेशनको जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला रास्वपा ठुलो सङ्कट र ठुलो भुमरीबाट उत्पादन भएको संस्था, यो पार्टीलाई संस्थागत गर्नको लागि साँच्चै हिजोको त्याग र बलिदान, हिजोको सम्पूर्ण नेता कार्यकर्ताको चाहिँ जिम्मेवारी र आफूले गरेको भूमिकालाई मध्यनजर गर्दै सबैलाई समेटेर निष्पक्ष ढङ्गले एकदम चुनावरहित सहमतिमा चाहिँ सहमतिमा चाहिँ पार्टी पङ्क्ति एक ढिक्का भएर निर्विरोध रूपमा चाहिँ अधिवेशन सम्पन्न गर्न शुभकामना दिन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।